अहिले जनताका हरेक सानसाना कुराहरूलाई पनि जनताले गाउँपालिकामा आएर त्यसको समाधान खोज्ने जो प्रयत्न गरिराख्नु भएको छ, मलाई लाग्छ यो नै त्यसको सार्थकता हो भन्ने कुरा मेरो बुझाइ छ।
हजुर छ नि, जुन खालको भन्न तीन तहको अहिले जुन संरचना बनेको छ, एकले अर्कोलाई गर्ने सहयोग, जसै प्रदेशले केन्द्रले प्रदेशलाई, प्रदेशले स्थानीय तहलाई, यहाँहरूको समन्वय साँच्चीकै राम्रो छ त भने धेरै ठाउँमा ग्याप देखिन्छ।
समन्वयको कुरामा अलिकति गाह्रो छ। तपाईँले के भनौँ भने जस्तै एउटा कुरालाई हामी बजेटको कुरा मात्रै केन्द्रित हो नि त। सबैभन्दा पहिले स्थानीय तहले बजेट निर्धारण गर्छ, त्यसपछि सङ्घले गर्छ, अनि प्रदेशले गर्छ र सङ्घले गर्छ। ठिक उल्टो जस्तै के हुनु पर्थ्यो भने सबैभन्दा पहिले सङ्घीय सरकारले बजेट ल्याउनु पर्थ्यो, त्यो बजेटमा समावेश नभएका योजनाहरूलाई प्रदेश सरकारले सम्बोधन गर्नु पर्थ्यो र प्रदेश सरकारबाट पनि सम्बोधन गर्न नसकेका योजनाहरूलाई स्थानीय तहले सम्बोधन गर्नु पर्थ्यो। यो बजेट ल्याउने जो स्टाइल छ नेपालको अहिलेको छ, यो चाहिँ मलाई लाग्छ ठिक प्रक्रिया चाहिँ ठिक उल्टो छ।
प्रोसिडर भन्न प्रक्रिया। हजुर, भनेपछि यहाँ के साँच्चीकै यहाँहरू निर्वाचित भएर आइसकेपछि अब हाम्रा दर्शकहरूलाई यहाँले बताइदिनुहोस्, 1 2 3 मा म निर्वाचित भएर आइसकेपछि मैले मेरो गाउँपालिकामा यो गरेँ भनेर देखिने खालका उदाहरणीय काम के गर्नुभयो?
ल हेर्नुहोस्, एउटा कुरा, मेल्लेख गाउँपालिकामा म निर्वाचित भएर आइसकेपछि मेल्लेख गाउँपालिकाका जनताले नुनको एक पोका नुनको मूल्य 30 देखि 45 सम्म पर्थ्यो। हामी आइसकेपछि मेल्लेख गाउँपालिकाले अहिले ढुवानी खर्च गाउँपालिकाले बेहोर्छ र हामीले 12 रुपियाँभन्दा माथि कुनै पनि ठाउँमा पर्दैन। ढुवानी खर्च गाउँपालिकाले हरेक वडाको वडा कार्यालयसम्म गर्छ। एक दोस्रो कुरा, यहाँको जनताले यहाँ हाम्रो यो गाउँपालिकामा धानको उत्पादन कम हुन्छ, त्यो भएकोले हामीले जनताको खाद्यान्न चुलो सहुलियत अभियानका कार्यक्रम निर्देशिका बनाएर धनगढीदेखि मेल्लेख गाउँपालिकाका हरेक वडासम्म हामीले फुल ग्रेडिङको चामल जनताको घर घरमा चामल पुर्याउँछौँ हामी। त्यो ढुवानी खर्च गाउँपालिकाले बेहोर्छ, त्यो hand to hand cash to cash गर्ने भएकोले 3900मा हामीले एक कुइन्टल चामल पुर्याउँछौँ। त्योभन्दा पहिले जनताले भनेको 5400 कुइन्टल पर्थ्यो। दुईटा। तेर्सो कुरा चिनी पनि हामीले वीरगन्जको पाउने को मूल्यको पर किलोको चिनीभन्दा सस्तो चाहिँ हामीले साल्ट ट्रेडिङ कोअपरेसनसँग हामीले समन्वय गरेर त्योभन्दा सस्तो पनि हामीले खाद्यान्नहरू दिइरहेका छौँ।
नेसनल ट्रेडिङसँग
नेसनल ट्रेडिङसँग समन्वय गरेर सस्तो हामीले चामल दिन्छौँ। चामल, नुन, तेल र चिनी।
यी आधारभूत आवश्यकताका कुराहरू भए।
हजुर
मैले जोड्न खोजेको स्थानीय तह भन्ने बित्तिकै विकास जोडिन्छ।
हजुर
अहिले हामीले बाटोमा आउँदै गर्दा पनि देख्यौँ, अहिले त यहाँहरूलाई लाग्ने सबैभन्दा ठुलो आरोप हो यो कि गाउँपालिका या नगरपालिकाका प्रमुख या भन्न अध्यक्षले खालि डोजर लाएर देशै सखा पार्न थाले, खालि खन्या खनै छन्।
हजुर, एकदम एकदम एकदम।
यो हो कि यो?
यसमा यस्तो छ, हेर्नुहोस्, मैले मेल्लेख गाउँपालिकामा पनि धेरै युवाहरू हामीलाई रोजगारी चाहियो भनेर आउँछ, तर मैले स्पष्ट दृष्टिकोणमा के भन्छु भने मेल्लेख गाउँपालिकामा कल कारखाना उद्योग धन्दाहरू छैनन्। हामीले उहाँहरूले उहाँको क्वालिफिकेसन अनुसारको, उहाँको शैक्षिक योग्यताको अनुसारको हामीले नोकरी लगाउन सक्दैनौँ। मेल्लेख गाउँपालिकाले एउटा चिजमा नोकरी लगाउनु के सक्छ भने म परिश्रम गर्छु, म मिहिनेत गर्छु, म सडक खनेर भए पनि म कमाउन चाहन्छु र मलाई आर्थिक आत्मनिर्भरताको लागि हामी काम गरेर परिश्रम गरेर हामी के अरे पैसा कमाउन चाहन्छु र दिनचर्या गुजार्न चाहन्छु भनेर कोही मान्छे पनि आउँदैन। म एउटा कुरा गरौँ, योभन्दा अघिल्लो यही वर्षको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आयो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा मेल्लेख गाउँपालिकामा 43 लाख रुपियाँ आयो। त्यसलाई कार्यान्वयन गर्नको लागि 25% भन्दा बाहेक सबै hand to hand cash to cash गर भनेर हामीलाई निर्देशन दियो। त्यो काम गर्ने मान्छे खोज्दाखेरि पाइएन। अब तपाईँ बेरोजगारको अन्तर बेरोजगारीलाई कसरी गर्नुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँले स्पष्ट बुझ्नुहोस् कि अहिले नेपालको सबैभन्दा पहिला सबैभन्दा समस्याको कुरा के हो भने मिहिनेत गरेर परिश्रम गरेर माटोमा खेलेर परिश्रम गर्ने जनशक्तिको अभाव छ।
तल कलम घुमाएर यसो टेबलमा बस्ने मान्छेहरू र त्यस्ता रोजगारीको लागि भने धेरै खालका मान्छेहरू आउने गरेका छन्।
अब यहाँले यो प्रसङ्ग निकालिरहँदा यो व्यावसायिक तथा प्राविधिक शिक्षाको प्रसङ्ग यहाँले जोड्न खोज्नुभयो पक्कै पनि।
हजुर,
अब शिक्षाको अवस्था के छ यहाँको गाउँपालिकामा? शिक्षा भनेपछि कसरी यहाँले व्यवस्थापन गराउनु भएको छ?
शिक्षाको हामी यस्तो छ, शिक्षा अहिले के छ भने शिक्षाको अवस्थालाई हेर्नुहुन्छ भने कुनै पनि नेपालका सम्पूर्ण दुर्गम अवस्थाको कुरा गर्नुहुन्छ भने शिक्षक विद्यालयमा दरबन्दी छ, शिक्षक छैन। मेल्लेख गाउँपालिका अहिले 63 जना शिक्षकलाई मेल्लेख गाउँपालिकाले अहिले नियुक्ति गरेको छ शिक्षाको गुणस्तरता वृद्धि गर्नको लागि। र अर्को अभियान शिक्षामा के चालेका छौँ भने हाम्रो गाउँपालिकामा अथवा मेल्लेख गाउँपालिकामा कर्कट पाता विस्थापित अभियान हामीले सञ्चालन गरेका छौँ। तपाईँले यसो जाँदै गर्दाखेरि तपाईँहरूले सायद देख्नु पनि भयो होला, योभन्दा अघिल्लो वर्ष मात्रै विस्थापित मेल्लेख गाउँपालिकामा अहिले योभन्दा अघिल्लो आवामा मात्रै 17वटा 4 कोठे पक्की ब्लक चाहिँ मेल्लेख गाउँपालिकाले निर्माण गरिसकेको छ।
भनेपछि विद्यालयमा छाउने कर्कट पात चाहिँ यहाँले विस्थापित गर्नुभएको छ
आफ्नै कलर आफ्नै डिजाइनको सम्पन्न गरिसकेका छौँ। मलाई लाग्छ तपाईँहरूले पनि यसो बाटोमा हिँड्दै गर्दाखेरि सायद देख्नुभयो होला। तेर्सो कुरा भनेको हामी आइसकेपछि 3 वर्षे सिभिल इन्जिनियरिङको एउटा अनुमति ल्याइसकेका छौँ र भने अर्को भनेको कृषिको 3 वर्षे डिप्लोमाको के अरे अनुमति पनि ल्याइसकेका छौँ।
डिप्लोमाको।
यी दुईटालाई चाहिँ हामी अब अगाडि बढाउनको लागि गाउँपालिकाले दुईटैलाई अनुदान दिएर हामी अगाडि बढाउने प्रोसेसमा लागेका छौँ। अब योभन्दा पछिल्लो अभियान भनेको शिक्षाको गुणस्तरता वृद्धि गर्नको लागि मेल्लेख गाउँपालिकाले अब नयाँ खालको एउटा योजना बनाएर अगाडि बढ्छ।
भनेपछि यहाँले यी कुराहरू बताइरहँदा 2 वर्ष त सिद्धियो, समय पनि भन्न घुर्किँदै गइरहेछ, समय त पर्खिँदैन।
हजुर
यहाँले स्पष्ट रूपमा आज बताइदिनुहोस् हाम्रा आम दर्शकहरूलाई, जुन प्रसङ्ग यहाँले अघि उठाउनुभयो, प्राविधिक र व्यावसायिक शिक्षा नभएर नै मान्छेहरू बेरोजगार बनेका छन्। त्यति मात्रै होइन, हाम्रो देशबाट अझ हाम्रो छिमेकी राष्ट्र भारतमा एकदमै तल्लो लेभलको भन्न काम गर्नका लागि थुप्रो जनशक्ति यहाँको गाउँपालिकाबाट पनि जान्छन्।
हजुर छ जान्छ।
उहाँहरूलाई भन्न सर्ट टर्मका तालिमहरू दिएर अलिकति व्यावसायिक बनाएर पठाउन सकिँदैन भने
यो वर्ष हामीले पहिलो पटक यो वर्षको नै सुरुको बजेट हामी कसरी लन्च गर्दैछौँ भने जो बेरोजगार युवाहरू छन् उहाँहरूलाई हामीले ट्रेनिङ दिने, हाउस वायरिङ होस्, छोटो अवधिका दिन्छु र त्यसलाई चाहिँ जसले म काम गर्छु, मैले ट्रेनिङ लिएँ, म काम गर्ने थिएँ, तर मसँग 50,000, 1 लाख, 2 लाख, 5 लाखको अभाव छ भनेर कोही युवा आउँछ भने त्यसलाई सिधै सानो व्यवसाय गर्नको लागि कोही उत्साहित भएर स्वयं आफै उत्साहित प्रेरित के अरे उत्साहित भएर आउँछ भने तिनीहरूलाई हामीले मेल्लेख गाउँपालिकाले चाहिँ सहयोगको लागि हामी आर्थिक सहयोग गर्न तयार छौँ।
छोटो अवधिका भनौँ, भन्छ सानो व्यवसाय गर्नलाई
तर सिक्ने अनि आफू चाहिँ अग्रसर भएर कामहरूलाई अगाडि नबढाउने हो भने तिनीहरूको लागि त हामीले भन्नु केही पनि छैन।
भनेपछि सिपपछि रोजगार हुनु पर्यो।
सिपपछि रोजगार।
अब स्वास्थ्यतिर जाउँ अध्यक्षज्यू, स्वास्थ्यको अवस्था के छ यहाँको गाउँपालिकामा?
स्वास्थ्य, हाम्रो स्वास्थ्यको के छ भने हजुर एकदम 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 हजुर हजुर।
यसो हेर्दाखेरि हामी आयौँ, त्यो बाटो हेर्ने हो भने बाटोको अवस्था हुन त भर्खरै यहाँले खनिरहनु भएको छ होइन, त्यही भएर पनि हो। तर यहाँ कोही कथम कदाचित बिरामी भयो या केही भइहाल्यो भनेपछि उहाँहरूलाई तत्कालै रेस्क्यु गर्नका लागि के संयन्त्र अप्नाउनु भएको छ यहाँले?
अहिले तपाईँले सायद अरू ठाउँमा पनि सोद्धा हुन्छ, के अरे अछाम जिल्लाको सबैभन्दा सस्तो एम्बुलेन्स सेवा भनेको मेल्लेख गाउँपालिका दिइरहेछ। मेल्लेख गाउँपालिकाबाट धनगढी जानको लागि 8,000 मात्रै हो। हामीले त्यसरी सस्तो सुलभ, किनभने यो सेवामुखी क्रियाकलापलाई अगाडि बढाउनको लागि मेल्लेख गाउँपालिकाले सम्पूर्ण हाम्रो 8वटै वडामा अहिले एम्बुलेन्स जान सक्ने स्थिति छैन, तर 5वटा वडामा 6वटा वडामा चाहिँ अहिले हामी एम्बुलेन्सको सेवा चाहिँ राम्रोसँग सुलभ ढङ्गले हामी दिइराखेका छौँ।
हजुर,
आगामी वर्ष पनि 3वटा वडाको भौगोलिक रूपमा अलिकति टाढा भएकोले ती 3वटा वडालाई पनि स्वास्थ्यको अलिकति सँग अलिकति जोड्नको लागि अर्को एम्बुलेन्सको हामी खरिद गर्ने प्रक्रिया पनि हामी अगाडि बढाउँदैछौँ। अनि
भनेपछि यहाँको गाउँपालिकाले भन्न अहिले सरकारको सबैभन्दा अर्को प्रायोरिटीको विषय भनेको सुखी नेपाली समृद्ध नेपाल भन्ने त सरकारको नारा छ नै, त्यसमा पनि जुन यो सामाजिक सुरक्षाका कुराहरू छन्, राज्यले एकदमै प्राथमिकतामा दिएर राखिरहेको विषय छ।
हजुर हजुर हजुर,
सामाजिक सुरक्षा भत्ता वितरणका कुराहरू छन्, अब त्यो लगायत अन्य त्योसँग जोडिएका जस्तै भत्ता, विधवा भत्ता लगायत के के छन्, यी कुराहरूलाई चाहिँ कता कता मैले देखिरहेको थिएँ, तपाईँ आफै गएर घर दैलोमा पुगेर पनि उहाँले त्यो सामाजिक सुरक्षा भत्ता बाँडेर, यो के हो, यो कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यस्तो यस्तो छ। नेपाल सरकारको स्पष्ट निर्देशन भनेको हामीलाई बैंक खाता मार्फत दियो भन्ने नै हो। यो पारदर्शिताको हिसाबमा अनि के अरे हामीलाई सजिलोको हिसाबमा त त्यो नै हो। तर एउटा तपाईँ हामी यो गाउँठाउँमा जति पनि आउनु भएको छ, एउटा वृद्ध बाले ब्याङ्कमा जानको लागि 2 दिन लाग्ने ठाउँहरू पनि छन्। अब 2 दिन लाग्ने ठाउँमा वृद्धलाई दुःख दिने कि त्यसलाई सुविधा दिने भन्ने खालको यो चाहिँ हेर्नुहुन्छ भने हामीले अहिले के गरिरहेको छौँ भने ब्याङ्कको सेरोफेरोको नजिकको जो म्यान पावर छ अथवा बुढा वृद्ध बाबाआमाहरू हुनुहुन्छ उहाँलाई ब्याङ्क खाता मार्फत दिने, अनि अरू जो टाढा टाढा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, जो वडा कार्यालयमा पनि आउन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले घर घरमा गएर वितरण गर्ने गरेका छौँ।
सुविधा दिने
तर ठुलो रिस्क छ। बाँड्ने मान्छेलाई तपाईँ हेर्नुहोस्, लाखौँ करोडौँ रुपियाँ झोलामा बोकेर हिँड्दै गर्दा कुनै ठाउँमा केही घटना घट्यो भने त त्यसको त ठुलो रिस्क छ नि। त्यो रिस्कको बावजुद पनि हामीले सबै वडा अध्यक्ष के अरे वडाका सचिवज्यूहरूलाई अब टाढा टाढा भएको वृद्ध वृद्धहरूलाई ह्यान्ड टु ह्यान्ड अथवा घर टु घर चाहिँ हामीले अहिले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेका छौँ।
भनेपछि हामीले यो कुरा गरिरहँदा सुरक्षाको प्रत्याभूति जनतालाई दिनलाई चाहिँ कसरी यहाँले व्यवस्थापन गरिरहनु भएको छ आफ्नो गाउँपालिकाभित्र सुरक्षा निकायसँगको भन्न?
अहिले हाम्रो मेल्ले गाउँपालिकामा हामीले यो सुरक्षा निकायसम्म समन्वयात्मक ढङ्गले हामी अगाडि बढेका छौँ। मेल्ले गाउँपालिकामा अहिले दुईटा प्रहरी चौकी छ, एउटा इलाका प्रहरी छ, एउटा चौकी छ। अर्को प्रहरी चौकीको विस्तारको लागि मैले गृहमन्त्रीसँग पनि हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत हामीले एउटा माग गरेका छौँ, जो हाम्रो गाउँपालिकाको अलि दुर्गम ठाउँ रिसित छ, त्यहाँको लागि पनि अस्थायी प्रहरी चौकीको लागि पनि हामीले समन्वयात्मक भूमिका हामीले खेलेका छौँ। हामीले विश्वास छ त्यो भयो भने मेल्ले गाउँपालिकामा शान्ति सुरक्षाको प्रत्याभूति अहिले छ, त्यस्तो घटनाहरू भइराखेका छैनन्।
छ नि अध्यक्ष, युवा हुनुहुन्छ, जोस जागर छ, केही गर्छु भन्ने आँट पनि छ।
हजुर,
त्यसमाथि हामीले आउँदै गर्दा जसरी यसको सेरोफेरोमा पेरिफेरीमा देखेका हिमालहरू,
कोट भए, चुलीकोटहरू भए, यिनीहरूको डिपिआर हामी बनाउने प्रोसेसमा छौँ। डिपिआर बनाइसकेपछि यसलाई बाह्य पर्यटकहरूलाई कसरी मेल्ले गाउँपालिकामा भित्राउन सकिन्छ भन्ने खालका योजनाहरू चाहिँ गुरु योजना बनाउने हामी तयारीमा छौँ। बनिसकेको छैन, एउटाको चाहिँ बनिसकेको छ अहिले।
हजुर, सुदूरपश्चिम त्यसमाथि पनि अछाम भन्ने बित्तिकै सिधै छाउपडी प्रथासँग प्रत्यक्ष रूपमा जोडिन्छौँ यहाँहरू भन्न सबै जोडिन्छन्। तर यहाँको गाउँपालिकाले त जसले छोरी जन्माउँछ उसलाई उल्टो भत्ता पो दिनुभएको छ, त यो के हो भने?
यस्तो यस्तो छ। मेल्ले गाउँपालिकाले अहिले म के छ भने म आइसकेपछि म रिजल्ट बेसमा आधारित काम गर्नुपर्छ भन्ने उद्देश्य बोकेको मान्छे हो। हामी आइसकेपछि वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, तीनवटा वडालाई हामीले छाउपडी गोठ मुक्त घोषणा गरिसकेका छौँ। अब हामी वडा नम्बर 4मा जाँदैछौँ। मलाई विश्वास छ हामी यो वर्ष नै वडा नम्बर 4लाई छाउपडी गोठ मुक्त घोषणा गर्ने प्रक्रियामा छौँ।
हजुर,
अनि तपाईँले जो प्रश्न सोध्नुभयो, छोरी जन्मिसकेपछि 1000 रुपियाँ जो दिने, प्रोत्साहन भत्ता दिने भन्ने जो हाम्रो कार्यपालिकाले भर्खरै निर्णय गरेको छ, त्यो भनेको के हो भने सहर बजारमा त छ नै, छोरी भयो भने भिडियो एक्सरे गरेर यसो छोरी भयो भने त्यसलाई क्युरेट गरेर फाल्ने परम्परा त सहर बजारमा अति नै छ, त्यसका हामी धेरै भुक्तभोगी नै हो।
प्रोत्साहन भत्ता परम्परा
अब त्यो बिस्तारै ग्रामीण इलाकामा पनि आयो, हाम्रो गाउँपालिकामा पनि सर्यो। छोरी भयो भने यसो नजिकको हस्पिटलमा गएर त्यसलाई क्युरेट गर्ने खालको जो गर्भपतन गराउने खालको जो प्रवृत्ति मेल्ले गाउँपालिकामा नि भित्र्यो, यसले गर्दा ठुलो समस्या आयो। छोरा भए बाजागाजा बजाएर त्यसलाई सम्मान जस्तो खाने गर्ने, भोज भतेडी गर्ने, छोरी भयो भनेपछि त्यसलाई वास्ता नगर्ने।
वास्तव यस्तै छैन।
अब यो त भएन नि भन्दाखेरि अब हामीले
त्यसले त आमाको स्वास्थ्यमा पनि प्रत्यक्ष असर पार्ने भयो।
गाह्रो भयो। अब त्यसपछि अनि हामीले गाउँ कार्यपालिकाबाट हामीले सबैले के निर्णय गऱ्यौँ भने अब यस्तो होइन, छोरी जन्मेपछि प्रोत्साहन गर्ने, छोरी जन्मेको जो आमा हुनुहुन्छ उहाँको छोरी जन्माइसकेपछि स्वास्थ्य संस्थामा छोरी जन्माइसकेपछि वडा अध्यक्षले गएर सिधै 1000 रुपियाँ प्रोत्साहन दिने भन्ने खालको निर्णय गरेका छौँ।
त्यो भनेको त्यही नै यो कारण नै हो
अब म फेरि पनि जोड्न चाहे भन्न, कुनै पनि ठाउँको विकास र त्यो ठाउँको समृद्धिका लागि स्वास्थ्य र शिक्षा नै मुख्य पाटा हुन्, होइन?
मुख्य।
भनेपछि यहाँले शिक्षाको सन्दर्भमा प्रसङ्ग उठाउँदा टिभेटका कुराहरू पनि जोड्नुभयो, टेक्निकल एन्ड भोकेसनल एजुकेसनका।
हजुर,
भनेपछि हाम्रो गाउँपालिकाबाट कुनै विद्यार्थी एमबिबिएस पढ्न चाहन्छ भने या उसँग त्यो खालको क्षमता छ भने त्यो विद्यार्थीलाई गाउँपालिकाले कस्तो सहयोग गर्छ? मलाई स्ट्रिक्टली बताइदिनुहोस्।
एकदम सिधा। यसमा सिधा कुरा के हो भने मेल्लेख गाउँपालिकाले कुनै पनि विद्यार्थी मेहनती, ज्यानदार, लगनशीलता भएको विद्यार्थी म एमबिबिएस पढ्नको लागि बाहिर जान्थेँ, म रिजल्ट राम्रो ल्याउन चाहन्छु, म आर्थिक अवस्थामा म कमजोर छु भन्ने विद्यार्थीको लागि सहयोग गर्न तयार छ।
तर मेरो आर्थिक अवस्था राम्रो छैन,
तर यहाँ हामीले सहयोग गर्ने अनि बजारमा गएर यसो हल्लिएर त्यसको रिजल्ट राम्रो नआउने हो भने त्यसलाई ब्यान्ड हुन्छ, बिचमै रोकिदिन्छौँ।
हामी रोकिदिन्छौँ
त्यो चाहिँ हामीले गर्ने प्रोसेसमा छौँ। हामीले आह्वान पनि गरेका छौँ र त्यो सँगसँगै हामीले अर्को के गरेका छौँ भने अहिले भर्खरकै हामीले गाउँ कार्यपालिकाको मिटिङबाट प्रत्येक जनप्रतिनिधिले एकजना टुरो बालबालिकालाई विद्यालयमा पढाउने भन्ने छ। म अध्यक्ष भएको नाताले अध्यक्षले दुईजना टुरा बालबालिकालाई अब वार्षिक रूपमा गाउँपालिकाले हामीले चाहिँ पढाउने भन्ने खालको नीति पनि हामीले पारित गरिसकेका छौँ।
छ नि। अनि यो निजी शिक्षाको अवस्था के छ यहाँ, बोर्डिङ स्कुलहरू?
निजी बोर्डिङ हाम्रो गाउँपालिकामा 2-3 बोर्डिङभन्दा बाहेक छैन। निजी स्रोतको या निजी शिक्षाको त्यति प्रभाव छैन।
हजुर, भनेपछि यहाँले भन्न जसरी अब 41वटा विद्यालय भन्नुभयो क्यारे, 43वटा विद्यालय भवन निर्माणका क्रममा छन्, होइन?
43वटा। हजुर,
दाता त राम्रै भेट्नुभयो होला।
दाता हामी आफै दाता। अब अहिले के छ भने मैले के भनेको छु भने जुनसुकै काम गर्दाखेरि पनि सो स्पोर्ट ढङ्गले आउनु जरुरी छ। कुनै विद्यालय जस्तै इक्जाम्पल, कुनै विद्यालयले म विद्यालयको अध्यक्ष हाम्रो गाउँपालिकाले हाम्रो विद्यालयको भवन बनाइदिनु पर्यो भनेर कोही आउँछ भने तपाईँको कन्ट्रिब्युसन के हो? तपाईँले के गर्ने त? ल तपाईँले ढुङ्गाको जिम्मा लिनुहोस्, तपाईँ इँटाको लिनुहोस्, सिमेन्टको लिनुहोस्, त्यसमा अरू कन्ट्रिब्युसन गरेर हामीले चाहिँ त्यो भवन चाहिँ सम्पन्न गरौँ। तर मापदण्ड भनेको गाउँपालिकाको, डिजाइनमा गाउँपालिकाको, कलर गाउँपालिकाको भन्ने कुरा गरेर अहिले सबै ठाउँमा हामीले त्यो अभियान सञ्चालन गरेका छौँ। मलाई के म विश्वास दिलाउन चाहन्छु भने मेरो कार्यकालमा मेल्लेख गाउँपालिकामा विद्यालयको भवन बनाउनु थियो भन्ने कुरा म अन्त्य गर्छु। र बत्तीको सन्दर्भमा पनि मेल्लेख गाउँपालिकामा म आइसकेपछि राष्ट्रिय लाइनको विस्तार भएको हो। अहिले 4वटा वडालाई विस्तार गरिसकेका छौँ। मेरो कार्यकालमा राष्ट्रिय लाइन पनि सबै वडामा विस्तार भइसक्छ।
भनेपछि हामी अर्को पटक आउँदा यो कच्ची रोडमा यसरी धुवाँ धुलो खाएर आउनुपर्ने अवस्था रहँदैन, होइन त?
कच्ची रोडमा धुवाँ धुरको बारेमा अहिले भर्खरै तपाईँले सायद आउँदै गरेको बाटोमा हेर्नुभयो होला, मेल्लेख गाउँपालिकाको सिमानाबाट 9 किलोमिटर यता 14 करोडको टेन्डर भएर काम सुरु भइसकेको छ। यसलाई फुल अपग्रेडिङ भनेर हामीले यो गरिराखेका छौँ। 3 किलोमिटर यो वर्ष नै पिच गर्ने कि भन्ने खालको हाम्रो सरसल्लाह सडक डिभिजन कार्यालयसम्म भइसकेको छ। आर्थिकको अभावले होइन, तर सडक पिच गर्नको लागि पनि केही समय त चाहिन्छ नि टेक्निकली रूपमा।
चाहिन्छ, चाहिन्छ, पक्कै पनि चाहिन्छ।
हो, त्यो टेक्निकली रूपमा प्रब्लम भएर हुनसक्छ, नभए भने म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अर्को पटक मेल्लेखमा आउँदा सरर आउन सक्नुहुन्छ, त पिचमा त भन्न अहिले म तुरुन्तै सक्दैन।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हाम्रा आम दर्शकहरूलाई के भन्नुहुन्छ, के छ यहाँको सन्देश?
म त सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, मेल्लेख गाउँपालिकावासी अथवा त्योभन्दा बाहिर पनि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई र राजनीतिक दलहरूलाई विशेष त म के भन्न चाहन्छु भने हामी कुनै जुनसुकै जनप्रतिनिधिले काम गर्दा पनि त्यसको सपोर्ट सहयोग होस् र नराम्रा कामहरू छन् भने त्यसको अन्वेषण होस्, नराम्रो काम गर्ने मान्छेलाई कारवाही होस्, राम्रो काम गर्नको लागि प्रोत्साहनको लागि सम्पूर्ण जनताले साथ दियो भने मलाई के विश्वास छ भने विकास धेरै चाँडो हुनसक्छ। नेपालमा यो अहिलेको जो यो रफ्तारमा गयो भने विकासको लागि धेरै चाँडो काम गर्न सकिन्छ, तर समुदायको साथ भएन भने सम्भव छैन। मैले त्यो देखेको छु। म यसमा सानो एउटा इक्जाम्पल के दिउँ भने हामी विस्तार गर्दै बिजुलीको पोलहरू राष्ट्रिय लाइन विस्तार गर्दै जाँदाखेरि कुनै कुनै टोल त यस्तो टोल पनि आयो कि पोल गाड्न जाँदाखेरि पनि हामीलाई बिजुली नै चाहिएन अध्यक्षज्यू भनेपछि अनि त्योभन्दा त्यसको रिजल्ट के भन्नुहुन्छ? चाहिँदै चाहिएन नमस्कार हजुर भन्यो भने त हामीलाई गाह्रो छ नि। त्यस्तो खालको छ। यो संस्कारबाट समन्वय र सहकार्य मिडिया क्षेत्र अनि राजनीतिक दलहरू सबैले सपोर्ट गर्यो भने सम्भव छ भन्ने कुराहरू राख्छु र सबैले सहयोग गरिदिनु होला भन्ने कुरा म आम दर्शकलाई आह्वान गर्न चाहन्छु।
भनेपछि समन्वय र सहकार्य जरुरी छ।
के अरे मेल्लेख गाउँपालिकावासी आम दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिका जति पनि आम दाजुभाइ के अरे जनता हुनुहुन्छ उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने हामी सबैले मेल्लेख गाउँपालिकाका मात्रै होइन, अहिले देशैभरिका जनप्रतिनिधिहरूले जनताको अपेक्षा अनुसार काम गर्न जरुरी छ। सकारात्मक कामहरूलाई सबैले सहयोग गर्न जरुरी छ भने नकारात्मक कामहरूको लागि सुझाव सल्लाह दिएर अगाडि बढ्ने हो भने नेपाल चाँडै सुन्दर, सभ्य र के अरे सुन्दर हुन सक्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। यसै सन्दर्भमा तपाईँहरू जो प्राइम टेलिभिजन छ यसलाई पनि हामी हाम्रै गाउँपालिकामा आएर जो यहाँको हाम्रो गाउँपालिकाका एक्टिभिटिजहरू देखाउने, नेसनल मिडिया मार्फत देखाउने जो प्रयत्न गर्नुभयो यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हवस् त अध्यक्षज्यू, यहाँको अमूल्य समय, विचार र मेल्लेख गाउँपालिकाका बारेमा यहाँले गर्नुभएका सम्पूर्ण गतिविधिका बारेमा स्पष्ट रूपमा जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यसको लागि म पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मेल्लेख गाउँपालिकाका अध्यक्ष लोक बहादुर बोहरा। उहाँसँगको कुराकानी अहिलेलाई यति नै।
संचारको न त जात हुन्छ न त।